चाहन्छु। यहाँहरू सबैलाई एकचोटि ताली बजाएर धन्यवाद। खै त बनेको त, खै त ल्याएको?
त्यो त ल्याइदिनु भएको छैन, हामीले हिजै भनेको।
कसले ल्याउँछ त? मैले ल्याउनु पर्ने हो? हाम्रो करोडौँ रुपियाँको बिजुलीको बिल मात्रै उठ्छ, पम्प बिग्रिरहन्छ बार बार। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वार्षिक 4-5 करोड रुपियाँ चाहिँ हाम्रो बिजुलीको बिल र पम्प बनाउनुमा मात्रै हाम्रो खर्च भइरहेको छ।
साहबहरू, गुरुजीहरू, मसँगै भर्ती हुने नम्बरीहरू, त्योभन्दा मुनि भर्ती भएका भाइहरू।
मेरो प्रवीणा राई।
सोधिदिनु पर्यो म प्रवीणा राई फ्रम धरान गाइस। र कतिखेर आउनुभएको तपाईँ?
हामी 11:30, 12:30तिर आएको।
12:30।
सो गाइस, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ यो हाम्रो धरानको मेयरज्यू हर्क साम्पाङज्यूको जुन प्रोजेक्ट नम्बर 1 पिउने पानी जुन धरानवासीलाई म खुवाउँछु भनेर भन्नुभएको थियो हैन, त्यही प्रोजेक्टको भिडियो गाइस आज चाहिँ हैन। र लगभग हाम्रो यो प्रोजेक्ट सकिन आँटिसक्यो र छिट्टै नै हाम्रो धरानवासीहरूले पिउने पानी खानेछन् भन्ने लाग्छ मलाई। र भिडियोमा देख्न सक्नुहुन्छ मान्छेहरू कसरी लागि परेका छन् हैन, सबैले श्रमदान गरिराखेको गाइस। र मैले पनि यति गर्न सकेँ र यति भन्दै आजको यो भिडियो सुरु गरौँ है गाइस। सो भेटौँ ल अहिले।
दाइ हेरेर है, हेरेर।
लागि चाहिँ नि हामीले चलाइराखेको अभियान, यो अभियान चाहिँ नि हुन धरानभित्रै हुन्छ, यसको प्रत्यक्ष लाभ धरानवासीले नै लिने हो। तर यसको चाहिँ नि एउटा चाहिँ नि यसको सन्देश चाहिँ यो धरानमा मात्रै सीमित रहेन। अब यहाँनिर तपाईँको चाहिँ नि आधीभन्दा धेरै धरानभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरू आइपुग्नु, यहाँहरूप्रति म अति धेरै सम्मानका साथ हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
अलिकति साइड उठ्नु नि हौ, म माथि चढेर यहाँबाट देख्छु।
अब हाम्रो यो खानेपानीको बारेमा मैले अलिकति तपाईँहरूलाई भन्नु, हामीले यहाँ गर्नु खोजेको के हो भन्ने बारेमा पनि यहाँ कोही कसैलाई थाहा नभएको हुनसक्छ, कोही पहिलोचोटि आउनुभएको हुनसक्ला, कोही चाहिँ अब हामीलाई यो अब पक्कै पनि सामाजिक सञ्जालमा जान्छ होला। उहाँहरूलाई पनि म भन्न चाहन्छु, हामीले के गर्दैछौँ भन्दाखेरि यो खोलालाई सर्दो खोला भन्छ, त्यो बिचको खोला खल्दो खोला हो, त्यहाँ परको खोला निसाने खोला हो। यी खोलाहरूबाट चाहिँ नि हिउँदमा अलिक सानो, तर बर्खामा चाहिँ तपाईँले देखिराख्नु भएको छ ठुलो मात्रामा चाहिँ पानी बगेर आउँछ। यी तपाईँको चाहिँ पानीलाई हामीले सङ्कलित गरेर हामीले हाम्रो ट्याङ्कीमा लिएर हाम्रो धारामा सप्लाई गर्न सक्छौँ भने हामीले यो जङ्गलमा तपाईँको चाहिँ चरारा जाँदाखेरि जुन देखिन्छ जङ्गलमा पम्पहरू, त्यो के अरे रातो कलरको घरहरू, त्यो सबै पानीका पम्पहरू, ती पम्पहरूबाट तपाईँको चाहिँ पानी तानेर त्यहाँबाट धरान त्यत्रो उकालो छ है, उकालोमा माथि लिएर तपाईँको चाहिँ हिंडेश्वरी जस्तो तपाईँको चाहिँ हिंडेश्वर मन्दिरको तलतिर जति कति त्यो डाँडा माथि छ, विजयपुरसम्म त्यो तपाईँको पानी चाहिँ पम्प गरेर ल्याउनु पर्ने बाध्यता छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो करोडौँ रुपियाँको बिजुलीको बिल मात्रै उठ्छ, पम्प बिग्रिरहन्छ बार बार। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वार्षिक 4-5 करोड रुपियाँ चाहिँ हाम्रो बिजुलीको बिल र पम्प बनाउनुमा मात्रै हाम्रो खर्च भइरहेको छ। यदि हामीले यहाँको पानी सङ्कलन गरेर गयौँ भने हामीले 4-5 करोड 5-10 के अरे 5-10 करोड बचाउन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदानकै भरमा है कुनै गाडी केही नलगिकन अहिले पनि हामी बालुवा बोक्दैछौँ, तलबाट बोकेर त्यहाँ कसेर राखेको खोला अहिले सानो उनीहरूले बोकेर ल्याएँ। हाम्रो पाखुराको दममा हामीले चाहिँ यो प्रोजेक्टहरू चलाइराखेका छौँ। पकुवाबाट हामीले पानी लिएर 7 महिनासम्म पानी नआएको धरानवासीलाई हामीले पानी दिँदा उहाँहरू कति हर्षित हुनुहुन्छ है। र यो खालको एउटा पुण्यको कर्ममा हामी जागेका छौँ र यहाँहरूले यसरी आफ्नो होइन सशरीर उपस्थिति भएर भौतिक तपाईँको चाहिँ सहभागिताको योगदान दिनुभएको छ, कतिले आर्थिक सहयोग दिइराख्नु भएको छ, कतिले चाहिँ तपाईँको लो राम्रो छ है भनेर चाहिँ हामीलाई हाम्रो हौसला बढाइदिइराख्नु भएको छ भने केही थोरै व्यक्ति है हजारमा दुईजना भन्छ, 1000मा दुईजना जति मान्छेले चाहिँ ए भनेर विरोध गर्नेहरू पनि छन्, तर तिनीहरू पनि चाहिन्छ, सबै कुरा चाहिन्छ होइन। कुनै पनि तपाईँको चाहिँ नि कुरालाई चाहिँ विरोध नहुने, एउटै विरोध नहुने भन्ने छैन, सबै तपाईँको राम्रो कार्यको पनि कहीँ न कहीँ थोरै थोरै विरोध हुन्छ, तर त्यसले हामीलाई कुनै पनि असर गर्दैन भन्ने कुरा आजको सहभागिताले जनाएको छ। हामी के गर्दैछौँ त अब अर्को ठुलो प्रोजेक्ट चाहिँ भन्दाखेरि यी तपाईँको चाहिँ पानीहरूलाई लगेर पारी त्यो निशानेको यतापट्टि हाम्रो त्यहाँनिर 2 लाख लिटरको ट्याङ्की बन्छ, त्यहाँबाट चाहिँ हाम्रो 10 इन्चको पानी पाइपमा करिब करिब यत्रो पानीको पाइपमा चाहिँ हाम्रो पानी धरानमा लगेर हामीले धरानवासीलाई पानी खुवाउँछौँ। र त्योभन्दा ठुलो प्रोजेक्ट चाहिँ हाम्रो के छ भने यहाँ माथि बानियाटार भन्छ, त्यो बानियाटारमा मैले ठुलो जलाशय बनाउन चाहिरहेको छु है, यति ठुलो जलाशय बनाउन चाहिरहेको छु। त्यहाँनिर चाहिँ तपाईँको हिउँदमा बग्ने यो सर्दो खोलाबाट चाहिँ के अरे सङ्लो पानी बग्छ। यो चाहिँ के अरे असोज कार्तिक मङ्सिर यी महिनाहरूमा आउनुहुन्छ भने यहाँको पानी धमिलो हुँदैन। त्यो पानी हामीले स्टोर गरेर त्यहाँनिर चाहिँ हामीले स्टोर गरेर अहिले तत्काल धरानी जनतालाई हिउँदमा है फागुन चैत जस्तो तपाईँको खडेरीको मौसममा त्यो जम्मा भएको पानी फिल्टर गरेर चाहिँ खुवाउने हाम्रो प्लान छ। पछि गएर त्यो जलाशयमा हामीले कोसीको पानी लिएर स्टोर गर्छौँ। कोसीको पानी आइसकेपछि हामीले यो कोसीको पानी चाहिँ 2-3 स्टेपमा तपाईँको चाहिँ तल यसरी पाइपमा ओह्रालो झारेर टर्बाइन घुमाउँछौँ। त्यो टर्बाइन घुमाएर चाहिँ त्यहाँबाट बिजुली उत्पादन गरेर हामीले बिजुली धरानमा तपाईँको धरानमै उत्पादित बिजुली तपाईँको चाहिँ हामीले खपत गर्छौँ।
त्यो पानी कोशीबाट लिएर त्यहाँ बनाइसकेपछि त्यो पानीले दुई ठाउँ तीन ठाउँमा टर्बाइन घुमाएर बिजुली उत्पादन गरिसकेपछि मात्रै त्यो पानी ट्याङ्कीमा जम्मा भएर हाम्रो धारामा आउँछ। यसरी पानीको हामीले दुईटा उपयोग गर्न गइरहेका छौँ। त्यो मेरो एउटा दीर्घकालीन प्लान छ है। यसरी धरान अगाडि बढ्छ। तपाईँहरूले देखिराख्नु भएको छ, यो डाँडा काँडामा हामीले चाहिँ फलफुलका बिरुवा रोपिरहेका छौँ। भोलि गएर यहाँ अम्बक फल्छन्, यहाँनिर जुन तपाईँको एभोकाडोदेखि लिएर हरेक कुराहरू चाहिँ फल्छ। यो हाम्रो चाहिँ यो अब हेर्दाखेरि अहिले मात्रै तपाईँको चाहिँ यो हरियो हो, यो झाडी एक दुई महिनामा सुकेपछि फेरि तपाईँको टडेलो लाग्ने कज हुन्छ। त्यसले गर्दा यो झाडीलाई चाहिँ हामी पन्साएर त्यहाँनिर चाहिँ हामीले चाहिँ फलफुल रोप्नुपर्छ भन्ने मेरो बुझाइ हो। र करोडौँको सङ्ख्यामा हामी बिरुवा रोप्छौँ। यी तपाईँको चाहिँ उजाडदेखि नै डाँडा पाखाबाट चाहिँ रसिलो पानीहरू रसाएर हाम्रो पानीको मुहानहरू हामी चाहिँ सुधार गर्नेछौँ। यस्ता खालका काममा हामी लागिरहेका छौँ र यी सम्पूर्ण काम चाहिँ तब मात्रै सम्भव छ जब तपाईँहरूको साथ सहयोग रहन्छ यसमा, होइन, स्नेह र समर्थन रहन्छ। तपाईँहरूको सहभागिता बिना म एक्लैले केही पनि गर्न सक्दिनँ। के गर्नु सक्छु म एउटा नातिले, होइन? एकजना व्यक्तिले केही गर्न सक्छ? सक्दैन। तर हामी सबै जुट्यौँ भने फेरि एउटा के हुन्छ भने हामी के चाहिँ गर्न सक्दैनौँ भन्ने कुराको, होइन, हामी चाहिँ नि त्यो दिन सक्छौँ परिचय। तर हामी सबै कुरा गर्न सक्छौँ। हामी सबै जुट्नुपर्छ, हामी सबै उठ्नुपर्छ। अब चाहिँ नि हामीले कति विदेशको चाहिँ नि होइन मुख मात्रै ताक्ने सयपत्री फुल मात्रै तपाईँको हामीले 5 देखि 10 करोडसम्मको किन्छौँ भन्ने बुझिन्छ, सुनिन्छ, दुःख लाग्छ। अब यो चाहिँ बगरभरि हामीले सयपत्री फुल रोप्नुपर्छ भनेर पनि आज हामीले लगभग लगभग 1000वटा सयपत्री फुलको सानसानो बिरुवा अस्तिको हप्ता रोपेको चाहिँ तपाईँको बगरभरि अब हामीले चाहिँ फुलबारी बनाउने स्थिति आइसकेको छ, जागिसकेको। र यसरी बगरभरि फुलबारी, पाखाभरि तपाईँको फलफुलको बगैँचा बनाएर हामी अगाडि बढ्नुपर्छ। र धरान मात्रै नभएर धरान बाहिर पनि यो खालको अभ्यासलाई हामीले चाहिँ नि के अरे अङ्गीकार गर्न सक्यौँ र गर्न सक्यौँ भनेदेखि पक्कै पनि देशमा समृद्धि छाउनेछ। हामीले देशको चाहिँ नि होइन विकास कसरी गर्ने कुरा भन्ने कुरा पनि बुझिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूपू सैनिकले बसाएको धरान हो, भूपू सैनिकले बनाएको धरान हो। मैले बारम्बार यही भनिरहेको छु। र भूपू सैनिकलाई बाइपास गरेर उनीहरूलाई बेवास्ता गरेर एक समयमा बन्दुके भनेर अपमानित पनि गरिन्थ्यो भूपूलाई। तर म त्यस्तो छैन। म आफै पनि भूपूको नाति, भूपूको छोरा है, भूपूको चाहिँ नि तपाईँको चाहिँ रगत मेरो शरीरमा प्रवाहित भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि भूपूको सैनिक भनेको कस्ता हुन्छन् भनेर हेर्ने र भूपूहरूलाई जोडेर हामी यो अभियानलाई अगाडि बढाउनेछौँ। यहाँहरू जोडेर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई भूपू तथा गैर भूपू, फेरि भूपूकै मात्रै कुरा गऱ्यो भने फेरि विरोध गर्ला होइन। भूपूको रोल मेन छ धरानमा, धरानको विकासको लागि यसलाई नकार्न सक्दैनौँ हामी। साथै अरू सबैजनाले भूपूले मात्रै गर्छ गरोस् भन्ने होइन है, ए भूपूले भने भूपू मात्रै होइन, हामी सबैजनाले है, लाउरे चाउरे होइन, विद्यार्थी, मजदुर, अलिकति ठुलो व्यवसायी मै हुँ भन्ने ठुला ठालु, म जस्तो तपाईँको दुखी गरिब है, कुल्ली मेयर सबै लागेर होइन, हामी सबैले बनाउने हो धरान, होइन? त्यसो हो। त्यसले गर्दाखेरि यो सबै कुरा त्यसरी नै बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई एकचोटि ताली बजाएर धन्यवाद दिन चाहन्छु।
हामीहरूलाई धरान मात्र होइन, नेपाल पुरै बनाउनु पर्छ।
गफ धेरै भयो, अब काम। एकजना डिजाइन त भएन, त्यहाँ के अरे त्यहाँ डुबुल्की मार्दैछ भनेपछि पानी त जाँदै होला।
गएको इन्टेकमा जान्छ सानो।
एकछिन न, यो हाम्रो के अरे मेन प्रोजेक्टको मान्छे कोही आएन। अब जनश्रमदान त एकैचोटि टाङटाङ र टुङ भइहाल्छ है। उतापट्टि त्यही त, एकछिन ल, एकछिन ल।
त्यसो त त्यो बिरुवा हालेर ह्याङ गरेर राख्ने, अहिले
अलिक अनिमल छ क्या, काम गर्नेहरूलाई अनिमल बिरुवा त रोपे।
ह्याङ गरेर राख्ने अनि ह्याङ गरेर पानी आउनु नदिने क्या। होइन,
भाइ के छ हाम्रो, के छ हुँदैछ?
बोलाउँदैछ कि म उनीहरूलाई ल्याउनु आएको, मेरो र उसलाई ल्याउनु आएको, नभ्याएर यहाँ
5 इन्चको पहिया त तल
त्यही भनिदिनु नि, उहाँ उसैको पछि परेको छ, लिएर
ल ल्याउँ, ल ल्याउँ, ल ल्याउँ,
ल तल डिलमा छ।
आउनु खोजेको छ भन्नु नि।
ल
ल 100 जना जति जाउँ।
घुमाउने ठाउँमा माथिबाटै घुमाउनु पर्छ है यहाँ।
यो चाहिँ यस्तो गर्नु ल ल ल, त्यो पाइप 50 जना जति तल जाने भन्नु न।
पाइप चाहिँ ल्याउनु बाँकी कुरो
सर अहिलेलाई हो, अहिलेलाई हो।
अहिलेलाई।
पाइप ल्याउनु पर्ने ठिक छ, हामी जाउँला। कसले ल्याउछ त? मैले ल्याउनु पर्ने हो सर? हामी ल्याउँछौँ, हामी छौँ, हामीले ल्याउनु पर्यो, हामी जान्छौँ।
ल यहाँ तल तल के अरे तल लामो झोलुङ्गे पुलको छेउको त्यो पाइपहरू यहाँ ल्याइदिनु पर्यो।
लागेन।
ल यो जानुहोस् हजुर, ल उता तल तल देखाइदिनु त त्यो तलको पाइप।
ल ओके, हामी जाने तयारी छौँ। त्यो क्या ए भाइ, ए भाइ, तर एकजना अग्रज व्यक्ति चिन्ने मान्छे चाहिँ चाहियो है।
यो 5 इन्चको, 5 इन्चको पाइप यही मात्रै छ त्यहाँ ल्याएको। यहाँ ल जाऊ, ल उहाँले पछ्याउनुहोस्, ल जाऊ, यो जानुहोस्,
ल्याउनु त ल, ल युवाहरू जाउँ त तल, म जस्तो अलिक बलियोहरू।
ल पाइप लिन जानुहोस् हजुर।
सो गाइज अहिले बजिरहेको छ 2 होइन, र त्यही हाम्रो नेपालको हिरो आउनु भएको छ होइन। र
ए धन्यवाद दाजु, सेवारो, बाई बाई बाई। युकेमा हजुर बिहान अब पेन्सिङ दिएकै छ, पुग्नु भनेर बजाउने हो अनि गरेर लाने हो। यहाँ भूकु सैनिक भारतीय धरान 13का एकाइ समिति पनि हो, समिति पनि हो, सहयोग रूप एकमुष्ट पठाउनु भएको छ।
दिनु मिल्दैन है भिजाको।
भारतीयका साहबहरू, गुर्जीहरू, मसँगै भर्ती हुने नम्बरीहरू, त्यहाँभन्दा मुनि भर्ती भएका भाइहरू, कोहीको घुँडा दुखे पनि, कसैको ग्यास्ट्रिक भए पनि, जे भए तापनि तपाईँहरूले चाहिँ यो हर्क साम्पाङज्यूको कामलाई राम्रो देखेर तपाईँहरूले चाहिँ यसरी कप्लिङ र त्यो भ्याल्भहरू चाहिएको छ। त्यसकारण त्यो किन्नको लागि म तयारी भएको छु। पाइप पनि तपाईँको लगभग 1 करोड जति पर्छ, त्यो पनि किन्नलाई म तयारी भएको छु। तपाईँहरूका दिएको पैसा, सहयोग पैसा, सहयोग खातामा उब्रेको पैसा जति सबै म यही मिडिया तर्फबाट भन्छु, त्यो सबै पैसा कभर गर्ने तरिकाले म गर्दैछु। तपाईँले बारम्बार मलाई सोध्नु होला पैसा कति भयो, के भयो, कसो भयो। यही हो मेरो भनाइ। अघि अब उठेको पनि थियो हाम्रो 30 लाख जति, तर पाइप किनिसक्यो हामीलाई 40-45 लाख हो। तपाईँलाई आफै मिडियाले बुझ्नुभयो कसरी गर्ने होला। यो दत्त कुमार की जय।
सो गाइज अहिले बजिरहेको छ 2 होइन, र यो आजको भ्लग यति नै सकाउँछु गाइज। भिडियोलाई जति सक्नुहुन्छ गाइज सेयर गर्नु होला, किन भन्दाखेरि अब सेयर गर्दाखेरि नै सबै थोक क्लियर हुन्छ गाइज होइन। र यति भन्दै अहिले यहाँ को चाहिँ म टुङ्गी आउँछु होइन, र दाइ र म चाहिँ अब हल्का घरतिर जानु पर्ला जस्तो भयो, किन भन्दाखेरि बिहानै आएको हामीहरू 10 बजीतिर आएको। र भेटौँला अहिले उही एकचोटि उहाँ के अरे हाम्रो बिपी चोकमा guys. So see you guys.
मेरो प्रवीणा राई, धरान 13।
सोधिदिनु पऱ्यो म प्रवीणा राई फ्रम धरान गाइज। र कतिखेर आउनुभएको तपाईँ?
हामी 11:30 12:30तिर आएको।
12:30। पसिना चुहाइयो भने, पसिना चुहाइयो होइन त।
श्रमदान गरियो, मजाले खनियो पनि, गैँती खनियो, पाइप बोकियो, ढुङ्गा उचालियो, सबै गरियो।
सो गाइज हाम्रो मान्छेहरू अझै पनि आउन बन्द भएको छैन, आएको आई आएको आई आएको I guys. This is like a Mela guys.
मेलाभन्दा धेरै ठुलो छ नि एकै ठाउँमा भन्दा।
मेला चाहिँ यस्तो लाग्नुपर्ने हो खास चाहिँ।
जाउँ भाइ,
हस् भाइ, ल राम्रोसँग जाऊ दिदी, bye bye, Take care दिदी।
bye. हस्।